Talk of the town.
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। मिडिया हेल्पलाइनले तयार पारेको यो कार्यक्रम हामी 2 वर्षदेखि यहाँहरूसँग ल्याइरहेका छौँ। खास गरिकन सामाजिक पक्षहरूसँग जोडिएका सन्दर्भहरू लिएर हामीले यहाँहरूको ध्यान आकर्षण गरिरहेका छौँ र तपाईँ हामीसँग सम्बन्धित विषय जसले सबैभन्दा बढी ज्यानमा क्षति पुर्याउँछ, मानिसको मृत्यु हुन्छ, सँगसँगै समाज र सहरलाई कसरी व्यवस्थित र सभ्य बनाउने भन्ने विषयवस्तुहरू हामीले 2 वर्षदेखि लगातार यस कार्यक्रममा प्रसारण गरिरहेका छौँ। त्यसै अन्तर्गतको सिलसिलामा आज हामी फेरि अर्को एउटा श्रृङ्खला यहाँहरू समक्ष लिएर आएका छौँ र आज हामी खास गरिकन भूकम्पसँग जोडिएको सन्दर्भ तर नितान्त तपाईँले ख्याल गर्नुपर्ने विषय जसले तपाईँको ज्यान कसरी सुरक्षित बनाउने भन्ने विषय बढी केन्द्रित हुनेछ र त्यसमा हामी केन्द्रित हुनेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ रमेश गुरागाई, जो निकै लामो समयदेखि यस क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ। उहाँ एनसेटका निर्देशक पनि हुनुहुन्छ। आज उहाँसँग हामी कुराकानी गर्नेछौँ र तपाईँ हामीलाई ज्ञान गुणका लागि चाहिने, तपाईँ हाम्रै जीवन रक्षाका लागि चाहिने अत्यावश्यक विषय ज्ञान हामी उहाँबाट लिनेछौँ। गुरागाईज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आजको कार्यक्रम हामी भूकम्पसँग जोडिएको सन्दर्भ लिएर आएका छौँ।
हजुर
भूकम्पको कुरा गर्दाखेरि हामीले तथ्याङ्कमा थुप्रै कुरा गऱ्यौँ होइन?
हजुर हजुर
यहाँ 90 सालको जत्रो भूकम्प जाने हुने, लाखौँ मानिसहरू मर्ने, लाखौँ मानिस घाइते हुने, अस्तव्यस्त हुने, काठमाडौँ सहर एकचोटि फेरि अर्को एउटा भग्नावशेषको रूपमा परिणत हुने, यी थुप्रै कुराहरू गऱ्यौँ।
हजुर।
यो सबै कुरा भनिरहँदाखेरि पनि त्यसो भने बस्ने चाहिँ कसरी त?
वास्तवमा हाम्रा जस्ता घरहरूमा यो तुलनात्मक हिसाबले सुरक्षित भाग भनेको यो चाहिँ घरको भित्री भागहरू, भित्री भाग भनेको जस्तै वरिपरिको कुनाहरूमा बढ्ता छिटो पहिला चाहिँ क्षति हुँदो रहेछ, त्यस पछाडि चाहिँ यो चाहिँ बाहिरपट्टिको गाह्रोहरू पहिला लड्ने हुँदो रहेछ र त्यो बाहिरको गाह्रोहरू लडिसकेपछि भित्रको गाह्रोहरू लड्ने अनि भित्रको गाह्रो पनि लडिसकेर ठुलो भुइँचालो आउँदाखेरि बल्ल माथिको चाहिँ छाना अथवा छत झर्ने हुँदो रहेछ। र अधिकांश 80% भन्दा बढ्ता घरहरूमा चाहिँ जुन क्षति भएका घरहरूमध्ये तिनीहरू 80% भन्दा बढ्तामा चाहिँ गर्ल्याम ग्रुम लडेर सबै कोल्याप्स भएर चाहिँ सबै छत नै भुइँमा आउने भन्ने चाहिँ हुँदैन रहेछ। जस्तै अहिलेको ताप्लेजुङको भुइँचालोमा हेर्नुहोस्, घरहरू थुप्रो क्षति भएका छन्, गाह्रोहरू लडेको छ, तर त्यो घर सबै लडेर चाहिँ ढुङ्गै ढुङ्गाको थुप्रो मात्रै भएको चाहिँ एकदमै कम मात्रा छ। घरको चाहिँ जुन भित्रपट्टि भएको नजिकै दुईवटा गाह्रोहरू भएको ठाउँहरू छ भनेदेखि त्यस्तो ठाउँहरू चाहिँ तुलनात्मक हिसाबले सुरक्षित ठाउँ हो। जस्तै काठमाडौँका घरहरूको कुरा गर्दाखेरि चाहिँ जुन कोरिडोरको भाग हुन्छ नि, भित्रपट्टि दुईपट्टि गाह्रो भएर चाहिँ बिचको भाग, त्यो कोरिडोरको भाग भनेको तुलनात्मक हिसाबले सुरक्षित ठाउँ हो। तर चाहिँ भर्याङ वरिपरिको भाग ठुल्ठुलो चाहिँ झ्यालहरू भएको चाहिँ ठाउँ, नजिकैको ठाउँ, त्यो चाहिँ तुलनात्मक हिसाबले असुरक्षित ठाउँ हो।
ए काठमाडौँको बासिन्दा अर्थात् सहर केन्द्रित बासिन्दाको विषयमा कुरा गर्छौँ भने तपाईँ घर बाहिरको पर्खालमा आड लिनुभन्दा तपाईँले करिडोर साइडमा चाहिँ तपाईँ रहनुभयो भने तपाईँ सुरक्षित हुने सम्भावना बढिरह्यो होइन?
हजुर हजुर, एक्ज्याक्टली। यो चाहिँ एकदम सही कुरा छ। सही पोइन्ट नै के हो भन्दाखेरि जस्तै पहिला बाहिरकोपट्टिको गाह्रोहरू लडेपछि मात्रै भित्रको गाह्रोहरू चाहिँ सामान्यतया लड्छन् र चाहिँ भित्रपट्टि जुन कोरिडोरको छेउमा चाहिँ जुन कोलमहरू पनि नजिकै नजिकै हुने भएको हुनाले गर्दाखेरि त्यो ठाउँमा चाहिँ भत्किहाल्दाखेरि पनि कम्प्लिटै कोल्याप्स भयो भने त्यो ठाउँमा चाहिँ लास्ट मात्रै चाहिँ त्यो चाहिँ हुने सम्भावना, त्यो कोल्याप्स हुने सम्भावना हुने भएको हुनाले गर्दाखेरि घरको भित्रीपट्टिको चाहिँ भाग, भित्रीपट्टिको गाह्रोको पनि दुईपट्टिको गाह्रो यसरी जोडिएको छ भने त्यसको कुनाहरू चाहिँ तुलनात्मक हिसाबले सुरक्षित ठाउँ हो। जस्तै कुनै एउटा मेरै रुम छ भनेदेखि म जाँदाखेरि बाहिरपट्टिको वाल अथवा बाहिरपट्टिको कुनो भन्दापट्टि प्रत्येक कोठामा भित्रपट्टिको कुनो त हुन्छ भनेपछि भित्रपट्टिको कुनो चाहिँ के हो भन्दाखेरि सुरक्षित ठाउँ हो।
भूकम्प जाँदाखेरि चाहिँ अत्तालिएर पहिला घरबाट कति सक्दो चाँडो बाहिर निक्लिन सकिन्छ भन्ने मात्रै ध्यान हुन्छ होइन?
हजुर, सही हो।
यदि घरभित्रै बस्यो भने चाहिँ मलाई माथिको छतले आएर थिच्ला या भित्रैको गाह्रोहरूले भत्केर चाहिँ म अझ बढी क्षतिमा परौँला, मेरो ज्यान जान सक्ला भन्ने डर उनीहरूको देखिन्छ। भन्दाखेरि त्यो त्रास नलिएर बरु भित्रैको साइडमा बस्यो भने चाहिँ बढी बस्ने सम्भावना हो या जति सक्दो चाँडो घरबाट बाहिर निक्लिने नै हो?
यो चाहिँ केस बाई केसमा फरक पर्छ। जस्तै तपाईँ भुइँतलामा हुनुहुन्छ, ढोका खुल्ला छ, बिउजै हुनुहुन्छ र बसिरहनु भएको छ र बाहिरपट्टि ओपन स्पेस प्रशस्त छ भनेदेखि भुइँचालो गएको चाहिँ सुरुमै तपाईँले चाहिँ थाहा पाउनुभयो भनेदेखि फुत्तै बाहिर निस्किनु जस्तो राम्रो अरू केही पनि विकल्प हुन सक्दैन। तर यदि तपाईँ सुतेको अवस्थामा हुनुहुन्छ, तपाईँलाई चाहिँ माथिल्लो तलामा हुनुहुन्छ अथवा तल पनि भुइँतलामै भए पनि सुतेको अवस्थामा हुनुहुन्छ भनेदेखि त उठ्नलाई केही समय लाग्छ र चाहिँ ठुलो धक्का चाहिँ त्यो बेला आइसकेको हुन्छ। ठुलो धक्का आएको बेलामा हामीले घरभित्रै बस्नुपर्छ नभनेर भाग्नुहोस् भनेर भन्यो भने पनि भाग्न नसकिने हुन्छ। जस्तो कि म ताप्लेजुङमा गएकोमा चाहिँ 7 इन्टेन्सिटी बराबरको अथवा केन्द्रबिन्दुको नजिकैको यसैपालिको भुइँचालोकोमा पनि केन्द्रबिन्दुको नजिकैको एरिया, अथवा म भर्खरै यो गएको हप्ता मात्रै सिक्किम गएर आएँ र चाहिँ सिक्किममा त्यो क्षति भएकै ठाउँहरू हेर्नलाई गएको हो र त्यहाँ गएको ठाउँमा चाहिँ त्यो ठाउँको चाहिँ नजिकैको ठाउँमा यसपालि पनि मान्छेहरू हिँड्नलाई सकेनन्। हेर्नुहोस्, यो भुइँचालो ठुलो होइन धेरै, तर पनि यही भुइँचालोमा पनि मान्छेहरू हिँड्नलाई सकेनन् र हिँड्दाखेरि लडे,
अर्थात् भुइँचालो आइरहेकै बेलामा तपाईँ भाग्न चाहनुभयो भने पनि भाग्न सक्नुहुन्न।
भाग्न सकिँदैन। एक्ज्याक्टली।
यस।
त्यस कारणले गर्दाखेरि भाग्नुहोस् भन्ने कुरा हामीले भन्नै सक्दैनौँ, किन भन्दाखेरि भाग्नै सकिँदैन। हेर्नुहोस्,
यदि तपाईँ 4-5 तलाको माथि हुनुहुन्छ भने त तपाईँ घरबाट तल निस्किनै सक्नुहुन्न, निस्कनुहुन्छ भने नि झन् बढी चाहिँ अवरोधहरू हुन सक्छन् बाटामा, होइन?
निस्किनै सक्नुहुन्न नि। एक्ज्याक्टली हो, बाटामा अवरोध हुनसक्छ।
त्यो पनि एउटा।
त्यो त भुइँतलमै भए पनि वास्तवमा पहाडकै घरहरू तपाईँहरू जसको घर अस्ति भत्क्यो विचार गर्नुहोस् न, जसले यो सुनिरहनु भएको छ, धेरै जसो त हेर्नुहोस् न त्यो चाहिँ त्यो चुली गाह्रो त वर्रै लड्छ बाहिरतिर, मूल ढोका पनि त्यतैपट्टि हुन्छ, कुद्यो भने पनि त मर्ने सम्भावना त धेरै भयो नि त। र हामीले त थुप्रोजनाको अन्तर्वार्ता पनि लियौँ, हामीले सोध्यौँ, त्यसमा चाहिँ धेरैजना मान्छे भित्रै बसेर बाँचेको पनि छ नि त। र चाहिँ उहाँहरूले भन्नुभएको छ यदि म दगुरेको भएदेखि त म मर्थेँ भन्ने कुरा। तर त्यसको मतलब कोही पनि भाग्नु हुँदैन भन्ने होइन, धेरै मान्छेहरू भागेरै पनि बस्नु भएको छ। त्यस कारणले गर्दाखेरि केस बाई केसमा यदि आफू अलिकति ढिलो हुन्छ भनेदेखि भाग्नु कुनै बुद्धिमानी भएन, किनभने उहाँहरूले त प्र्याक्टिकल्ली त्यो फिल पनि गरिसक्नु भएको छ कतिपय मान्छेहरूले कि यदि म भागेको भए मर्थेँ, तर धन्न म भागिनँ र चाहिँ म भाग्नु हुँदैन भन्ने मैले सम्झेर यहीँ बसिरहेँ भन्ने पनि मान्छेहरू प्रशस्त चाहिँ उहाँहरू आफ्नो।
म यो प्रसङ्गमा एउटा ऊ पनि जोड्न चाहन्छु, तपाईँहरूलाई अझ बढी यसको बारेमा ज्ञान छ कि जापानमा चाहिँ भूकम्प आउँदाखेरि भाग्ने भन्दा उनीहरू आफ्नै घरभित्रै बस्ने बढी चाहिँ उनीहरूको अभ्यास देखिन्छ, होइन?
हजुर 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 हो,
त्यसको पनि एउटा कारण चाहिँ त्यो हुनसक्छ।
सही हो,
सँगसँगै उनीहरूको संरचना जुन खालले निर्माण गरेका छन् त्यो संरचनाप्रतिको विश्वास पनि उनीहरूको हुनसक्छ।
त्यो दुइटै हो। जस्तै चाहिँ अब जस्तै म आफै त्यहाँ पढ्दाखेरि यो भुइँचालोभन्दा पछाडि पनि गएँ र थुप्रो आफ्टर सकहरू चाहिँ त्यहाँ आएको थियो ठुलो, यहाँ अस्ति हाम्रोमा गएको भन्दा चाहिँ ठुल्ठुलो चाहिँ आफ्टर सकै त्यहाँ चाहिँ आएको थियो। त्यति बेला घच्च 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 खाट हल्लिए पनि आफू चाहिँ त्यहाँ चाहिँ सुतिरहने नै हो, किनभनेदेखि त्यो चाहिँ घरप्रतिको विश्वासै हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अघि मैले सुरुमा भनेको जुन कुरा छ नि, मान्छेहरू चाहिँ बच्नको लागि एकापट्टि यो चाहिँ पूर्व तयारीका कुराहरू अथवा सेफ बिहेभियर कसरी चाहिँ आफू सुरक्षित रहने भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हो भनेदेखि अर्कोपट्टि यो सम्पूर्ण कुराहरूलाई सबैलाई विचार गरेर आनन्दले सुतिरहनको लागि चाहिँ घरै बलियो हुनुपर्छ।
बलियो चाहियो।
हजुर
ठिक ठाउँमा तपाईँ आउनुभयो कि घरै बलियो बनाउने कुरा हामीले भनिरहेका छौँ, 2 वर्षदेखि हामी चिच्याइरहेका छौँ घर बलियो बनाउनुहोस्, तपाईँले कसरी सेफ हुन सक्नुहुन्छ भन्ने कुरा बुझ्नुहोस् भनेर।
हजुर हजुर
तर मान्छेलाई तपाईँको ठ्याक्कै बुझ्ने भाषामा चाहिँ त्यो घर कसरी बनाउँदाखेरि सुरक्षित हुन्छ तपाईँले अलिकति बताइदिनुहोस् न।
हजुर हजुर यो चाहिँ अब
दुईवटा पाटोबाट हेरौँ है, एउटा सहर केन्द्रित घर, एउटा गाउँ केन्द्रित घर।
हजुर हजुर छोटकरीमा भन्दाखेरि सहरमा बन्ने पनि र गाउँमा बन्ने पनि दुवै खालका घर। गाउँमा भनेको मैले ढुङ्गा माटोको र चाहिँ काठको चाहिँ दलिनहरू राखेर माटो छापेर खरको छानाले बनाउने घरहरूको कुरा गरेको हो। त्यो गाउँको घर होस् अथवा सहरमा बन्ने पिलरवाला घर होस्, दुइटै घरलाई सबैभन्दा पहिलो पोइन्ट म के भन्न चाहन्छु भन्दाखेरि खर्च नबढाइकन पनि भूकम्प प्रतिरोधी बनाउन सकिन्छ। खर्च नबढाइ भनेको सहरका घरहरूका कुरा गर्दाखेरि चाहिँ सयकडा 2% जस्तो थप खर्च र चाहिँ धेरै तले 3-4 तले बनाउने हो भनेदेखि चाहिँ सयकडा 5% थप खर्चमा चाहिँ बलियो बनाउन सकिन्छ। बलियो भनेको के हो भन्दा भुइँचालो आउँदाखेरि मान्छे नमर्ने भन्ने हो।
अर्थात् तपाईँले 50 लाखको घर बनाइरहनु भएको छ भने तपाईँले थप अर्को 4 देखि 5 लाख रुपियाँ दाम खर्च गर्नु भने तपाईँको घर भूकम्प प्रतिरोधी बन्न सक्छ हो?
2.5 लाख, 5 लाख होइन कि 50 लाख खर्च गर्दै हुनुहुन्छ भनेदेखि 2.5 लाख।
ए 2.5 लाख मात्रै, अझ कम।
हजुर हजुर हो,
तर जनमानसमा एउटा के आशंका छ भने भूकम्प प्रतिरोधक घर बनाउँदाखेरि रड बढी लाग्छ, सिमेन्ट बढी लाग्छ, मजदुर बढी लाग्छ, त्यसकारण यत्रो धेरै झन्झट किन गर्ने भन्ने खालको मानसिकताले पनि कता न कता काम गरेको जस्तो लाग्छ।
त्यो सही हो नि त। त्यही कुरा त हामी सबैले बताउनु पर्ने नै के छ भन्दाखेरि त्यस्तो होइन। किन भन्दाखेरि यो भूकम्प प्रतिरोधी बनाउने भनेको पिलरवालाकै कुरा गरौँ न, सहरको कुरा गर्दाखेरि पिलरवाला घरको कुरा हो भनेदेखि जत्रो पिलर हामीले 9 इन्ची 9 इन्चीको जुन पिलर अथवा 9 र 12 को पिलर गर्ने गरिएको छ आजकल धेरै जसो 9 9को त अहिले पाइँदैन, बजारमा जानु भने जहाँ 9 12को छ भनेपछि 9 12कोबाट 12 12को बनाउने भनेर भनेको छ।
9-12कै अहिले चल्छ।
र 12 12को बनाउँदाखेरि भूकम्प प्रतिरोधी बनाउनलाई 12 12को एक एक फिटको पिलर चाहिन्छ भन्ने चाहिँ त्यो क्यालकुलेसन गर्दा त्यति देखिन्छ र त्यति गर्दाखेरि सुरक्षित हुन्छ।
ए 9-12को जुन अहिले पिल्लर बनाइरहनु भएको छ, अर्थात् हामीले जुन बनाउने हाम्रो प्रचलन छ त्यसलाई चाहिँ 12-12 गर्ने।
तर 12 12को पिलर हो र 12 12को पिलर बनाउँदाखेरि त्यो जति चाहिँ 3 इन्ची जुन चाहिँ पिलरको साइज बढ्छ नि, त्यो साइज बढ्दाखेरि जम्मा जम्मी एउटा पिलरमा आधा बोराभन्दा पनि कम सिमेन्ट मात्रै थप खर्च हुन्छ। र एउटा तलामा जम्मा जम्मी चाहिँ 12वटा जति पिलर हुन्छन्, 12वटा 13वटा हुन्छन्।
ए
र एक तला घर तपाईँ बनाउँदै हुनुहुन्छ भने 6-7 बोरा थप सिमेन्टीको कुरा हो, त्यो भनेको कति खर्च हो आफै क्यालकुलेट गर्न सकिन्छ नि त।
रड त थप लागेन, त्यो उयो बाँध्ने डन्डी मात्रै अलिकति रिङ मात्रै।
हो रड हो बाँध्ने रिङ जुन छ त्यो चाहिँ डबल राख्नुपर्ने भएको हुनाले अलिकति थप खर्च लाग्छ। त्यसबाट चाहिँ डन्डी पनि चाहिँ सानै राख्ने विचार गर्नुभएको छ भने अलिकति ठुलो राख्नुपर्ने भएको हुनाले गर्दाखेरि थप खर्च लाग्छ। तर त्यही पिलर अलिकति ठुलो बनाउन लागि लाग्ने जुन थप खर्च छ त्यो नै हामीले चाहिँ यो 2.5 लाख 50 लाखमा 2.5 लाख त्यसैमा खर्च लाग्छ भने हो। किन भन्दाखेरि बिममा जति राख्ने चलन छ त्यो नै सफिसियन्ट छ, त्यो नै पर्याप्त छ।
ए
स्ल्याबमा जति राख्ने छ त्यसभन्दा घटाउन सकिन्छ, बुझ्नु होइन?
ए पिल्लरमा तपाईँले चाहिँ मजबुत बनाउनु भयो भने तपाईँ बरु त्यो माथिल्लो स्ल्याब घटाउन सकिन्छ।
स्ल्याबकोलाई घटाउन सकिन्छ। स्ल्याबमा चाहिँ जस्तै भनौँ न, साधारणतया त जसले घरहरू बनाइराख्नु भएको छ विचार गर्नुहोस् न, 3 लाइनको कम्तीमा डन्डी चाहिँ प्रयोग गर्ने गरिरहेको छ, 2.5 लाइनको भएदेखि सबैजसो घरहरूमा पुग्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि त्यसबाट घट्ने जुन डन्डी छ त्यो डन्डी चाहिँ पिलरमा लगेर राख्नु भनेदेखि घर सुरक्षित हुन्छ। त्यस कारणले ज्ञान र विवेकको चाहिँ प्रयोग मात्रै छ, यसमा धेरै खर्चको कुरा छैन।
अब अर्को चाहिँ अब अहिले त धेरै चाहिँ पिल्लरको कुरा आइसक्यो होइन, तर वाल सिस्टमको घर पनि हामी कहाँ छ सहरमा होइन, जो इँटाबाट हामीले बनाउँछौँ त्यसको चाहिँ कसरी त्यसलाई अझ मजबुत बनाउन सकिन्छ?
हजुर हो, सही हो। हजुर हजुर हो। यो वास्तवमा पिलरवाला घर पनि अथवा गारोवाला घरको पनि सुरक्षित केबाट हुँदो रहेछ भन्दाखेरि यो सबै पिलरवाला घर भने पिलर, बिम, वाल, छत जुन छ तिनीहरूलाई सबैलाई राम्ररी जोडेर बाँधेर राख्नु नै यो चाहिँ भूकम्प प्रतिरोधी बनाउनु हो। गारोवालामा पनि त्यही हो। गारोवालामा त पिलर र बिमहरू हुँदैन, तर चाहिँ गाह्रो हुन्छ भनेपछि एउटा गारो र अर्को गारो, एउटा ढुङ्गा र अर्को ढुङ्गा, एउटा इँटा र अर्को इँटा जुन जोड्ने क्रम छ त्यो जोड्ती चाहिँ बलियो हो भनेदेखि त त्यो फुट्दैन हेर्नुहोस्।
हुँदैन, त्यही त।
गारोवाला घरलाई त्यसै गरी चाहिँ ठाडो अथवा तेर्सो चाहिँ पेटी बाँधियो भनेदेखि त्यसले चाहिँ के हुन्छ भने त्यो वालहरू फुट्नबाट र चाहिँ झर्नबाट बचाउँछ। त्यही एउटै मात्र प्रिन्सिपल हो हेर्नुहोस्। त्यसो बाँध्ने कसरी हो भन्दाखेरि जस्तै एउटा गारो र अर्को गारोको बिचमा सानो चाहिँ दुईवटा सानो मसिनो डन्डी राखेर थोरै ढलान गरेर सानो एउटा चाहिँ ढलान र डन्डीको यो इलिमेन्ट नयाँ थपेर त्यसले चाहिँ एउटा गारो र अर्को गारोलाई जोड्ने।
दुईवटा गारोको बिचको जुन सुर हुन्छ त्यसमा चाहिँ हामीले एङ्गल यल आकारको चाहिँ हामीले त्यहाँ पट्टी बाँधिदिने।
सुरमा हो एल आकारको, एङ्गल आकारको हो पट्टी बाँधिदिने।
यस
त्यस्तै गरेर चाहिँ यो पुरै सबै गारोहरू बाहिर नलडोस् भनेर चाहिँ यो वरिपरि झ्यालको लेभलमा पनि कस्नु पऱ्यो, ताकि त्यो झ्यालको लेभलको सेफ्टीले एउटा गारो र अर्को गारोलाई चाहिँ त्यहाँ चाहिँ जोड्छ र चाहिँ जोडेर चाहिँ एउटाले अर्कोलाई सपोर्ट गर्छ, एउटा यसरी लड्न आँट्यो भने अर्को वालले सपोर्ट गर्छ, अनि अर्को लड्न आँट्यो भने अर्कोले सपोर्ट गर्छ।
भनेपछि गाउँको घरका लागि त त्यति धेरै महँगो पनि नहुने हो जति हामीले यहाँ काठमाडौँ सहर केन्द्रित घरका लागि पैसा अलिकति।
प्रतिशतमा कुरा गर्दाखेरि चाहिँ त्यही 2 देखि 5% आइहाल्छ, किनभने काठ पनि आजकल महँगो छ र चाहिँ त्यो काठको चाहिँ फेरि पहाडको घर त सस्तो पनि बन्ने भएको हुनाले गर्दाखेरि थप खर्च केही न केही त लागिहाल्छ, तर लाखको हिसाबमा आउँदैन कि हजारको हिसाबमा। हजुर
जसको पुरानो घर बनिसकेको छ होइन, उनीहरूका घर चाहिँ सुरक्षित र भूकम्प प्रतिरोधी हुनका लागि के गर्ने त?
हजुर हजुर बनिसकेको छ, त्यसलाई चाहिँ अलिकता महँगो छ हेर्नुहोस्। त्यसमा चाहिँ हामीले थुप्रोवटा स्कुलहरूको गर्दाखेरि लगभग 25% जस्तो चाहिँ थप खर्चमा मात्र बलियो बनाउन सकिन्छ। नयाँको जस्तो सिम्पल यो चाहिँ ठ्याक्कै यसो यसो गर्नुहोस् भनेर ठ्याक्क भन्नलाई चाहिँ गाह्रो छ, किनभने त्यसरी भनिँदाखेरि झन् साह्रो महँगो पर्ने भएको हुनाले गर्दाखेरि केस बाई केस चाहिँ घरको अवस्था के छ, पिलर पहिला कत्रो छ होइन, पिलरहरू कुन लाइनमा राखेको छ कि अथवा अलग अलग राखेको छ, त्यो सबै कुराहरू हेरिसकेपछि मात्र गर्न सकिने भएको हुनाले गर्दाखेरि यो वास्तवमा सुदृढीकरण गर्ने अथवा प्रबलीकरण गर्ने जुन कार्य छ त्यो चाहिँ अलिकति झन्झटिलो पनि छ।
ए
यसमा चाहिँ इन्जिनियरिङ इनपुटै चाहिन्छ। जुन पिलर चाहिँ साधारणतया अघि मैले भनिहालेँ पिलरमा धेरै कमजोरी हाम्रो घरहरूमा हुने भएको हुनाले गर्दाखेरि यो प्रबलीकरण गर्ने भनेको पिलरलाई फेरि बलियो बनाउने हो। त्यसमा चाहिँ ठाउँ ठाउँमा फोर्नुपर्ने हुन्छ र भएको पिलरको वरिपरिको चाहिँ त्यो कभरलाई हटाएर त्यसबाट फेरि नयाँ डन्डीहरू राखेर छतदेखि के अरे यो जगदेखि नै सुरु गरेर चाहिँ वरिपरि फेरि डन्डी रिङ राखेर अनि ढलानै गर्नुपर्ने हुन्छ हेर्नुहोस्।
ए भनेपछि रेट्रोफिटिङको कुरा गर्ने हो भने चाहिँ तपाईँ ढलान भएको के अरे पिलरवाला घरभन्दा वाल सिस्टमवाला घरलाई चाहिँ अलिक सजिलो र छिटो हुने रहेछ हो।
वाल सिस्टमको वाला घरलाई चाहिँ के छ भने भित्र र बाहिरबाट जस्तै एउटै मात्र बिहान हुनेको ठाउँमा भित्र र बाहिरबाट बिहान राख्यो भनेदेखि र ठाउँ ठाउँमा जोड्यो भनेदेखि अलिक सजिलो हुन्छ, त्यो सही हो। अहिले चाहिँ यो पिलरवाला घरमा चाहिँ फोर्ने, यो चाहिँ छतलाई फोरेर अनि त्यसपछि चाहियो।
र इन्जिनियरिङ सहयोग चाहिँ चाहियो नै त्यसमा।